एनसेल कम्पनीको कर सम्बन्धी विषय 3 महिनाभित्र टुङ्गो लगाउन अर्थ मन्त्रालयलाई संसदीय समितिको निर्देशन, कसैले उन्मुक्ति नपाउने अर्थ सचिव सुवेदीको भनाई। निर्वाचनको वातावरण बनाएर तत्काल मिति घोषणा गर्न प्रमुख प्रतिपक्षी एमालेको माग, द्वन्द्व चर्काउने खालका कुनै पनि काम नगर्न सरकारलाई आग्रह। बझाङमा सरकारले अनुदानमा दिएको आयोडिनयुक्त नुन व्यापारीले खरिद गरेर महँगो मूल्यमा बिक्री गरेको भेटियो, स्थानीयवासी ढिके नुन प्रयोग गर्न बाध्य। फ्रान्समा हुने अन्तर्राष्ट्रिय सम्मेलनमा इजरायल र प्यालेस्टाइन बीचको विवाद अन्त्यका लागि प्रयास हुने। र रिड मोडल कलेज ढोरपाटन महिला भलिबल प्रतियोगिताको शीर्ष स्थानमा इङ्ल्यान्ड विरुद्धको पहिलो वनडे क्रिकेटमा इन्डियालाई 351 रनको चुनौती। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
संसदको सार्वजनिक लेखा समितिले दूरसञ्चार प्रदायक संस्था एनसेल किनबेचका क्रममा भएको भनिएको करचली सम्बन्धी विषय 3 महिनाभित्र टुङ्गो लगाउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले आवश्यक छानबिन गरी एनसेलबाट ऐन अनुसार कर असुली गर्न 3 महिनाको समय दिएको हो। बैठकमा समिति सदस्यले अर्थ मन्त्रालय र कर कार्यालयका अधिकारीसँग एनसेल किनबेचका क्रममा छली भएको भनिएको करबारे प्रश्न गरेका थिए। अर्थ मन्त्रालयका सचिव शान्तराज सुवेदीले कर असुलीका विषयमा काम भइरहेको भन्दै अझै 3 महिनाको समय आवश्यक पर्ने बताउनु भएको थियो। करको दायित्वबाट कोही कसैले उन्मुक्ति नपाउने उहाँको भनाइ छ। कर कार्यालयका महानिर्देशक चुडामणि शर्माले एनसेलको विषयमा कानुनी र सैद्धान्तिक रूपबाट अनुसन्धान सकिएको भन्दै जतिसक्दो चाँडो निर्णय सार्वजनिक गर्ने बताउनुभयो। टेलिसिरिया कम्पनीले एनसेल अर्को कम्पनी एक्जिएटालाई बेच्दा 23 अर्ब रुपैयाँ कर छली गरेको आरोप लागेको छ। गत वर्ष चैतमा दिएको निर्देशन कार्यान्वयन नभएपछि लेखा समितिले अर्थ मन्त्रालयको आग्रहमा पुनः 3 महिनाको समय उपलब्ध गराएको हो।
प्रमुख प्रतिपक्षी दल एमाले तत्काल निर्वाचनको वातावरण बनाएर मिति घोषणा गर्न माग गरेको छ। सो पार्टीको आज बसेको स्थायी समिति बैठकले सरकार निर्वाचनप्रति गम्भीर नदेखिएको निष्कर्ष निकाल्दै तत्काल वातावरण बनाउन माग गरेको हो। धुम्बारा स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकले निर्वाचन सम्बन्धी विधेयक तत्काल संसदमा पेश गर्न, स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजान र निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्न माग गरेको छ। एमाले राजनीतिक असहमति र द्वन्द्व चर्काउने कुनै पनि काम नगर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय समेत गरेको छ। बैठकपछि सचिव प्रदीप गेवालीले जारी गरेको विज्ञप्तिमा संसदमा टेबल भएको संशोधन विधेयक संसद नियमावली र संसदीय अभ्यास विपरीत भएको भन्दै यसले द्वन्द्व चर्काउने उल्लेख छ। बैठकले पुनर्निर्माण प्राधिकरणको सीईओ हटाइनु पूर्वाग्रही र प्रतिशोधपूर्ण भएको ठहर समेत गरेको छ। एमाले संविधानको कार्यान्वयनका लागि जनदबाब सिर्जना गर्न आगामी फागुन 21 देखि मेची महाकाली अभियान सुरु गर्ने निर्णय गरेको छ। त्यसको तयारीका लागि यही माघ 24 र 25 गते पोलिट ब्युरो बैठक बोलाइएको गेवालीले बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले पेलेर भन्दा पनि सहमतिमै अहिलेको गतिरोध अन्त्य गर्ने बताउनु भएको छ। संयुक्त अरब इमिरेट्स युएईको अबुधाबीमा नेपाली समुदायसँग आज अन्तर्क्रिया गर्दै प्रधानमन्त्री दाहालले लोकतान्त्रिक गणतन्त्रमा सबैको भावना समेट्नुपर्ने भन्दै सहमतिमै गतिरोध हटाउने बताउनु भएको हो। दलहरूबीचको संवाद सकारात्मक भएकाले राष्ट्रिय सहमति बनाएर संविधान कार्यान्वयन गर्ने उहाँको भनाइ थियो। राजनैतिक रूपमा राष्ट्रिय एकताका लागि संविधान कार्यान्वयन, आर्थिक रूपमा पूर्वाधार निर्माण र समृद्धिका लागि सरकार लागि परेको प्रधानमन्त्री दाहालको दावी छ। विदेशी भूमिमा हासिल गरेको अनुभव मुलुकका विकासका लागि आधारशिला भएको भन्दै प्रधानमन्त्री दाहालले त्यसतर्फ अघि बढ्न गैर आवासीय नेपालीलाई आग्रह गर्नुभयो। वर्ल्ड फ्युचर इनर्जी समिटमा सहभागी हुन हिजो अबुधाबी पुगेका प्रधानमन्त्री दाहालले सम्मेलन नेपालका लागि बहुउपयोगी हुने बताउनुभयो। सम्मेलन भोलि सुरु हुँदैछ।
साल्ट ट्रेडिङ कर्पोरेसन मार्फत सरकारले बझाङका जनतालाई अनुदानमा दिने आयोडिनयुक्त नुन व्यापारीले खरिद गरेर महँगोमा बेच्ने गरेको पाइएको छ। आयोडिनयुक्त नुन मात्र प्रयोग गर्नुपर्ने थाहा भए पनि महँगो भएका कारण ढिके नुन प्रयोग गर्नुपर्ने बाध्यता स्थानीयलाई आइलागेको छ। थप विवरण बझाङ सहकर्मी बसन्त प्रताप सिंहबाट।
साल्ट ट्रेडिङले बझाङका बासिन्दालाई आयोडिन युक्त नुन प्रति किलो 9 रुपियाँमा बिक्री गर्ने गरेको भए पनि सदरमुकाम बाहिरका व्यापारीले ठूलो मात्रामा नुन खरिद गरी 20 देखि 25 रुपियाँमा बिक्री गर्ने गरेको पाइएको छ। यहाँका व्यापारीले चैनपुर र बागथला डिपोबाट क्विन्टलका क्विन्टल नुन खरिद गरेर ल्याउँछन्।
छन्। स्याडी गाविसका करण बोहराले भन्नुभयो, साल्ट ट्रेडिङले 9 रुपैयाँमा दिने नुन 20 देखि 25 रुपियाँसम्म लिन्छन्। स्याडी र देउले गाविसतिरका न्यून आय भएका मानिसहरूले आयोडिन युक्त नुन महँगो हुने भएकाले घिके नुन नै प्रयोग गर्ने गरेको उहाँले बताउनुभयो। रायल गाविसकी भुवनेश्वरी सिंहले बिक्री केन्द्रसम्म पुग्न नसक्ने अधिकांश सर्वसाधारणहरूले स्थानीय बजारका पसलबाटै नुन किन्ने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, कोही कोही मात्र डिपोसम्म पुगेर नुन किन्छन्, धेरै जसोले आयोडिन युक्त नुन महँगो भएका कारण किन्न सक्दैनन्, ढिके नुन नै प्रयोग गर्ने गरेका छन्। बिथर, स्याडी, देउलेक, झोता, बागथला, बिचगडा, चैनपुर लगायतका बजारमा अनुदानको नुन महँगोमा बिक्री भइरहेको पाइएको छ। एकजना व्यक्तिलाई 50 किलो भन्दा बढी नुन नदिने गरेको बताउने साल्ट ट्रेडिङका डिपो प्रमुख टेकबहादुर बोहराले कसैले धेरै व्यक्तिको सूची दिएमा सूचीको आधारमा बढी पनि दिने गरेको बताउनुभयो। सूची पेश गरे पनि मानिस उपस्थित हुनुपर्ने व्यवस्था भएको, तर भीडभाडमा कतिपयले झुक्क्याउने गरेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, नुन बिक्री गर्दा को व्यापारी हुन् को होइनन् भन्ने हामीलाई थाहा हुँदैन, लिस्ट पेश गरेर नुन लैजान्छन्। कसैले भानु नुनको बिक्री गरेमा र मूल्य बढी लिएमा वा पसलमा नुन लुकाएमा नजिकमा रहेको प्रहरी प्रशासन र साल्ट ट्रेडिङ कर्पोरेसनको कार्यालयमा जानकारी गराउन समेत बोहराले अनुरोध गर्नुभयो। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले सूचना नै प्रकाशित गरी सुदूरपश्चिमका दुर्गम जिल्लालाई सरकारले अनुदानमा वितरण गर्ने भानु नुन बजारमा बिक्री गर्न नपाइने बताएको छ। यस्तो गरेको पाइएमा कालो बजारी ऐन अन्तर्गत कारवाही गरिने साल्ट ट्रेडिङ कर्पोरेसनले जनाएको छ। हाल बझाङ जिल्लामा साल्ट ट्रेडिङले आयोडिनयुक्त नुन तलकोट, बागथला र चैनपुर डिपो कार्यालयबाट बिक्री गर्दै आएको छ। यता प्रमुख जिल्ला अधिकारी सुनिल खनालले अनुदानको नुन कसैले बिक्री गरेको पाइए कानुनी कारवाही गरिने बताउनुभयो। उहाँले कुनै ठाउँमा त्यसो भएको भए प्रमाणसहित जिल्ला प्रशासन कार्यालयमा निवेदन दिए कालो बजार ऐन अन्तर्गत कारवाही गरिने बताउनुभयो। रेडियो कान्तिपुरका लागि बसन्त प्रताप सिंह, बझाङ।
भूकम्प सुरक्षा दिवस विविध कार्यक्रम गरी आज मनाइएको छ। 83 वर्षअघि 1990 सालमा गएको विनाशकारी भूकम्पको सम्झनामा 2056 सालदेखि माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। भूकम्पीय सुरक्षाको बलियो आधार भुइँचालोले थेग्ने घर र भौतिक पूर्वाधार भन्ने नाराका साथ 19औं भूकम्प दिवसका अवसरमा सरकारले आज काठमाडौँको साँखुमा विशेष कार्यक्रम गरेको छ। अन्य विभिन्न सङ्घ संस्थाले पनि कार्यक्रम गर्दै भूकम्पीय सुरक्षामा ध्यान केन्द्रित गर्न आग्रह गरेका छन्। यसैबीच कार्यवाहक प्रधानमन्त्री विमलेन्द्र निधिले पुनर्निर्माणलाई तीव्रता दिन प्राधिकरणको CEO परिवर्तन गरिएको दावी गर्नुभएको छ। भूकम्प सुरक्षा दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाले गरेको कार्यक्रममा निधिले अब पुनर्निर्माणको कामले गति लिने समेत उल्लेख गर्नुभयो। संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले 2072 सालका भूकम्प पीडितले घर बनाउँदा आचार संहिता पालना गर्नुपर्नेमा जोड दिनुभयो। सबै स्थानीय तहमा सरकारले भवन आचार संहिता लागू गरेको जनाउँदै उहाँले पालना नगर्नेलाई कारबाहीको दायरामा ल्याउने बताउनुभयो। जिल्ला दैवी प्रकोप उद्धार समिति मोरङले गरेको कार्यक्रममा सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले भवन आचार संहिता विपरीत निर्माण गरिएका घर भत्काएर भूकम्प प्रतिरोधी बनाउनु पर्ने बताउनुभयो। मन्त्री केसीले आचार संहिता अनुसार निर्माण भएका घरको नक्सा मात्रै पास गर्न मातहतका निकायलाई निर्देशन दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सर्वोच्च अदालतले चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका तत्कालीन सञ्चालक समिति सदस्यलाई हटाउने निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले उनीहरूलाई हटाउने निर्णय सम्बन्धमा सरकारका नाममा कारण देखाउ आदेश समेत जारी गर्नुभएको छ। गत वैशाखमा अख्तियारले पत्र पठाएपछि निष्क्रिय रहेको सञ्चालक समितिमा गत पुस 21 गते बसेको मन्त्री परिषद बैठकले 6 जना नयाँ सदस्य नियुक्त गरेको थियो। त्यस लगत्तै नयाँ सञ्चालक समितिको बैठक समेत बसिसकेको छ। सरकारी निर्णय विरुद्ध सञ्चालक समितिका सदस्यहरू रामप्रसाद नेउपाने, प्रभा बराल, गणेश गुरुङ र केदार सेन्चुरीले रिट दायर गर्नुभएको थियो।
यातायात व्यवस्था विभागले भक्तपुरको जगातीबाट सवारी चालक अनुमति पत्र सम्बन्धी सम्पूर्ण काम गर्ने गरी आजबाट शाखा कार्यालय सञ्चालनमा ल्याएको छ। जगाती स्थित कार्यालयको आज उद्घाटन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले सेवाग्राहीको सुविधालाई ध्यानमा राख्दै कार्यालय विस्तार गरिएको बताउनुभयो। घण्टौंसम्म लाइन बस्नुपर्ने समस्याले अन्त्य गर्न सवारी चालक अनुमति पत्र लिने, नवीकरण गर्नेदेखि यातायातका समग्र व्यवस्थापन अनलाइनको माध्यमबाटै गर्ने तयारी गरेको मन्त्री लेखकले बताउनुभयो। कार्यक्रममा यातायात व्यवस्था विभागका महानिर्देशक चन्द्रमान श्रेष्ठले निकट भविष्यमा उपत्यका बाहिर थप कार्यालय स्थापना गर्ने तयारी भइरहेको बताउनुभयो। यातायात व्यवस्था कार्यालयका प्रमुख अनुज घिमिरेले भोलिबाट सवारी चालक अनुमति पत्रको नवीकरण गर्ने र नेपालीकरण गर्ने कार्यको सुरुवात हुने बताउनुभयो। उहाँले नयाँ अनुमति पत्रका लागि कम्तीमा 2 साता लाग्ने भन्दै कार्यालयले मापदण्ड पुगेको प्रयोगात्मक परीक्षा दिने स्थानको खोजी गरिरहेकाले तत्कालै नयाँ सवारी चालकको अनुमति पत्र प्रदान गर्न कठिन भएको बताउनुभयो।
कपिलवस्तुको तापक्रम 15 वर्ष यताकै न्यून मापन गरिएको छ। तौलीहवास्थित जल तथा मौसम विज्ञान विभाग इकाइले आज न्यूनतम 2.8 डिग्री सेल्सियस तापक्रम मापन गरेको हो। पश्चिमी वायुको प्रभाव र पहाडी क्षेत्रमा भएको वर्षाका कारण 4 दिन यता सो जिल्लामा चिसो बढेको इकाइका रामु रेग्मीले जानकारी दिनुभयो। जाडो बढेसँगै तौलीहवा, पिपरा र बहादुरगञ्जस्थित अस्पतालहरूमा श्वास प्रश्वास र दमका बिरामीको संख्या वृद्धि भएको अस्पतालले जनाएको छ। यस्तै केही दिन यता अत्याधिक चिसो बढेपछि बर्दियामा एक साताका लागि विद्यालय बन्द गरिएको छ। चिसोका कारण बालबालिका प्रभावित भएपछि जिल्लाका सामुदायिक विद्यालय बन्द गरिएको हो। बर्दियामा शीतलहरसँगै बाक्लो हुसु लाग्दै आएको छ। अत्याधिक चिसोले रुगा, खोकी, निमोनियाबाट संक्रमितको संख्या समेत बढेको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ।
3 दिन यता बन्द रहेका जनकपुरका निजी स्वास्थ्य संस्था र औषधि पसल आजबाट खुलेका छन्। औषधि व्यवसायी संघ धनुषा शाखा र जिल्ला प्रशासन कार्यालयबीच सहमति भएपछि पसल खुलेका हुन्। औषधि व्यवसायी संघको आह्वानमा सहायक प्रमुख जिल्ला अधिकारीको निलम्बन लगायतका 6 सूत्रीय माग राख्दै शुक्रबारबाट औषधि पसल, निजी क्लिनिक र नर्सिङ होम बन्द गरिएको थियो। गत मंगलबार सहायक प्रमुख जिल्ला अधिकारी नेतृत्वको अनुगमन टोलीले जनकपुर अञ्चल अस्पताल वरपरका 22वटा औषधि पसल, निजी क्लिनिक तथा नर्सिङ होममा तालाबन्दी गरेपछि व्यवसायी आन्दोलित भएका थिए।
तेह्रथुमको संक्रान्ति बजारका आगलागी पीडितको सहयोगमा अमेरिका र डेनमार्कमा बस्ने नेपालीले 19 लाखभन्दा बढी रकम उपलब्ध गराएका छन्। त्यहाँ रहेका नेपालीले सङ्कलन गरेर सो रकम पठाएका हुन्। अमेरिकाबाट 15,66,000 र डेनमार्कबाट 3,26,000 रुपियाँ सङ्कलन गरी पठाइएको हाम्रा सहकर्मीहरूले जनाएका छन्। गत पुस 1 गते भएको आगलागीमा परी संक्रान्ति बजारका 32 घर जल्दा 73 परिवार विस्थापित भएका थिए।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। हिमाली जिल्ला ताप्लेजुङमा यो वर्ष हिउँ नपरे पनि चिसो भने ह्वात्तै बढेको छ। विगतका वर्षमा यो समयमा डाँडाहरू हिउँले टम्म भरिने भए पनि यो वर्ष फाट्टा फुट्टा मात्रै हिउँ देख्न पाइन्छ। तर चिसो भने न्यूनतम तापक्रम 1 डिग्री सेल्सियसमा झरेको मौसम विभागले जनाएको छ। थोरै परिमाणमा उत्पादित सुन्तलाले बजार नपाउँदा ताप्लेजुङका किसान समस्यामा परेका छन्। थोरै मात्रा भएपछि सुन्तला किन्न गाउँमा ठेकदार नआउँदा उत्पादित सुन्तला कसरी बिक्री गर्ने भन्ने समस्या भएको स्थानीय बताउँछन्। थोरै भए पनि एकमुष्ट बिक्री गर्न नपाएपछि स्थानीय बजारमा बिक्रीका लागि महिनौसम्म डोकोमा बोकेर लैजानु परेको उनीहरूको दावी छ। बढ्दो तापक्रमका कारण जिल्लाको तल्लो भेगमा सुन्तला उत्पादन हुन छोडेको छ भने दोखु लगायतका कतिपय स्थानमा मासिसकेको छ। दुर्लभ जनावर रेड पाण्डाको संरक्षणका लागि सामुदायिक वनका उपभोक्ताहरूले सञ्जाल निर्माण गरेका छन्। एक आपसमा अनुभव आदान प्रदान तथा चोरी सिकारी नियन्त्रणका लागि सञ्जाल गठन गरिएको रेड पाण्डा नेटवर्कले बताएको छ। नेपालमा 500 को हाराहारीमा रहेको अनुमान गरिएको रेड पाण्डा ताप्लेजुङ, पाँचथर र इलाममा त्यसको 25% रहेको अनुमान छ। हिउँद लागेसँगै सडक विस्तारले प्राथमिकता पाउने भएकाले ठेकेदारहरूले स्काभेटर मेसिन भित्र्याउन थालेका छन्। यो वर्ष मात्रै ताप्लेजुङमा 4वटा यस्ता मेसिन भित्र्याइएको छ। जीविस गाविसको अधिकांश बजेट सडक आयोजनामा लगाएकाले पनि यस्ता मेसिन बढी आयात गरिएका हुन्। खेलकुदको विकास गर्ने उद्देश्यले प्रत्येक वर्ष हुने राष्ट्रपति सिलको तयारी सुरु भएको छ। ताप्लेजुङमा यो वर्ष निजी विद्यालय अर्गनाइजेसन प्याप्सनले प्रतियोगिता आयोजना गर्ने भएकाले तयारी थप तीव्र बनाइएको हो। यो वर्ष निर्वाचन क्षेत्र नम्बर 1 को प्रतियोगिता सदरमुकाम फुङलिङ र क्षेत्र नम्बर 2 को साँगु गाउँ विकास समितिमा गरिँदैछ। क्षेत्रीय प्रतियोगितापछि जिल्ला स्तरीय प्रतियोगिता हुन्छ। हवस् त ताप्लेजुङ डायरी यति नै। आनन्द गौतमलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपालले वाणिज्य ब्याङ्कको चुक्ता पुँजी अर्थतन्त्रको आकार अनुसार बढाउनु पर्ने बताउनु भएको छ। अर्थतन्त्रको आकार बढ्दै जाँदा प्रणालीगत जोखिम न्यूनीकरणका लागि वाणिज्य ब्याङ्कहरूले चुक्ता पुँजी बढाउनुको विकल्प नभएको उहाँले बताउनुभयो। आइबिएन मिडिया एन्ड रिसर्चले ललितपुरमा आज गरेको साक्षात्कारमा गभर्नर नेपालले अन्तर्राष्ट्रिय अभ्यासमा आएका नीति नियम आफ्नो पालामा पालना गराउने जानकारी दिनुभयो। कार्यक्रममा ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष अनिल केशरी शाहले ढुकुटीमा रहेको रकम खर्च गरेर ब्याङ्किङ प्रणालीमा देखिएको तरलता समस्या हल गर्न सरकारलाई सुझाव दिनुभयो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से आज 2.14 अङ्कले ओह्रालो लागेको छ। बजार परिसूचक 0.14% ह्रास आई 1477.72 अङ्कमा पुगेको छ। कारोबार भएका 7 कम्पनी समूहका उपसूचक मध्ये बैंकिङ समूह बाहेक अरू समूहका उपसूचकमा गिरावट आएकाले नेप्से घटेको स्टक एक्सचेन्जले जनाएको छ। कुल 122 कम्पनीका 2371 कारोबारबाट 27,53,29,887 रुपैयाँ बराबरका 4,88,385 किता सेयर किनबेच भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्सको पेरिसमा हुने अन्तर्राष्ट्रिय सम्मेलनमा इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्व अन्त्यका लागि शक्ति राष्ट्रले पहल गर्ने भएका छन्। सम्मेलनमा युरोप, अरेबियन तथा संयुक्त राष्ट्रसङ्घका स्थायी सदस्यसहित विभिन्न 70वटा मुलुकका प्रतिनिधिको उपस्थिति रहनेछ। दुई देशबीचको दशकौं लामो द्वन्द्व अन्त्यका लागि सम्मेलनले अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई लिखित रूपमै आग्रह गर्ने समेत बताइएको छ। सम्मेलनको प्यालेस्टाइनले स्वागत गरे पनि इजरायली प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले भने सम्मेलन आफूहरू विरुद्ध भएको प्रतिक्रिया दिनुभएको छ।
अब खेल प्रसङ्ग। Red Model College Dhorpatan double league महिला भलिबल प्रतियोगिताको शीर्ष स्थानमा उक्लिएको छ। भारतीय राष्ट्रिय खेलाडीको वर्चस्व रहेको रेड मोडलले अपराजित यात्रा कायम राख्ने क्रममा आज दुवै खेल आफ्नो पक्षमा पार्यो। नयाँ बस पार्क स्थित कोर्टमा भएको पहिलो खेलमा रेड मोडलले विजेश्वरी ज्ञान मन्दिर र दोस्रोमा नेपाल पुलिस क्लबलाई पाखा लगायो। विजेश्वरीलाई 25-6, 25-4 र 25-6 को सोझो सेटले पराजित गरेको रेड मोडलले दोस्रो खेलमा नेपाल पुलिसलाई पनि 25-7, 25-12 र 25-20 को सोझो सेटमा हरायो। लिगमा 7 खेल खेलेको रेड मोडलले अपराजित रहँदै 21 अङ्क जोडेको छ। रेड मोडलसँग पराजित एपीएफ र न्यू डायमन्ड दुवैको समान 21 अङ्क भए पनि दोस्रोमा छन्। भोलि हुने न्यू डायमन्ड र एपीएफ बीचको खेलबाट दोस्रो र तेस्रो स्थानमा रहने टिमको छिनोफानो हुनेछ। रेड मोडलले भोलि पहिलो खेल आयोजक ढोरपाटन स्पोर्ट्स क्लबसँग खेल्नेछ भने दोस्रो खेलमा नेपाल आर्मीको सामना गर्नेछ।
अन्तिम 8 ओभरमा गरेको विस्फोटक ब्याटिङको मद्दतले इन्डिया विरुद्धको पहिलो वनडे क्रिकेटमा भ्रमणकारी टोली इङ्ल्यान्डले 351 रनको लक्ष्य प्रस्तुत गरेको छ। पुणेमा टस जितेर घरेलु टोलीले फिल्डिङ रोजेपछि ब्याटिङका लागि आएको इङ्ल्यान्डले निर्धारित ओभरमा 7 विकेट गुमाएर 350 रन जोड्यो। इङ्ल्यान्डले पछिल्लो 8 ओभरमा 105 रन जोडेको थियो। इङ्ग्लिस इनिङ्स उकास्न जो रुटले 78 र जेसन रोयले 73 रनको योगदान गरे। बेन स्टोक्सले 52 रन जोड्दा मध्यक्रमका जोस बटलरले 31 र मोइन अलीले 28 रनको योगदान गरे। इन्डियाका हार्दिक पाण्ड्या र जसप्रित बुमराहले समान 2 विकेट लिए। यसैबीच लक्ष्य पछ्याएको इन्डियाले औसत प्रदर्शन गरेको छ। यो समाचार तयार पार्दासम्म इन्डिया 11.2 ओभरमा 3 विकेटको क्षतिमा 62 रन बनाएर खेलिरहेको छ। इन्डियाका शिखर धवन 1 रनमा आउट भयो भने लोकेश राहुल 8 र केही बेर अघि युवराज सिंह पनि 15 रन बनाएर पभिलियन फर्केका छन्। यो स्थितिमा इन्डियालाई 38.4 ओभरको खेलबाट जितका लागि 289 रनको लक्ष्य 89 रन आवश्यक पर्छ। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।